हामी चाहिँ आली भित्ता तास्दैछौँ है। एभ्रिवान, नमस्ते, गुड मर्निङ। म हो कविता राई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा यहाँ सबैजनालाई। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज चाहिँ बेसीतिर छु है म चाहिँ साथीहरू। आली तास्ने काम धमाधम भइरहेछ। अनि म चाहिँ हिजै झरेको बेसी। अनि बेसीमा के काम भइरहेछ भन्दाखेरि यस्तै छ, बर्खा लागेछ। अब हाम्रो चाहिँ भर्खर आली बाँझो गर्ने बेला हुँदैछ। रोपाइ चाहिँ साउनबाट, मतलब साउनमा चाहिँ धेरै रोप्छौँ हामी। हेर्दै गर्नुहोला मेरो भिडियो। आज म बेसीमा छु साथीहरू। भर्खर यी बिउ राखेको छ। यो चाहिँ साउन लागेर मात्रै रोपिन्छ हाम्रो चाहिँ। बिउ छरेको भर्खर पलाउनु सुरु रहेछ। यता भान्जाहरूको आज खेताला आली काट्ने, आली तास्ने, भित्ता तास्ने खेतालामा छौँ हामी चाहिँ आज। आम्मा, सिरु ए काँस पलाइरहेछ। अनि उँधो त जोतेकै छैन त। अनि खेतालाहरू पर छन्, म चाहिँ ओरै छु। अहिले जाने हो यता। आली तासेर यस्तो छ पारी पारी बिहानको मौसम, बिहानको मेलो अरे 5:30 देखि लागेको। अब चाहिँ अँधेरै छ नि, अब कुहिरो लागिरहेछ। बिहानै भेला भएर भित्ता तास्न खन्न थालिसके। झरी च्याउ पलाएछ, यस्तो केबाट पलाएको होला यत्रो धेरै। ल हाम्रो चाहिँ यहाँ अब आली बाँझो सक्न लागेको छौँ है। अन्त कता कता त रोपाइ पनि सकिसक्यो होइन। हाम्रोमा चाहिँ अब असारमा आली बाँझै सक्नु लाग्छ। अनि साउनभरि चाहिँ रोप्ने तयारी, रोप्ने हाम्रो काम हुन्छ। आज कति 2, 4, 6, 8, 13 जना पो रहेछ नि त हौ आजको मेलोमा त। बिहानको मेलो शीतल छ, खन्न पानीले भिजेर जे होस् कमलो भएको छ। कति कमलो भएको छ होइन त खुन्नलाई? मजा छ होला मजा। पञ्चे जे होस् भित्ता तास्नु कमलो भएको छैन त? मजा छ मजा खन्नलाई। आज अरुणहरूको सकिने रहेछ, भोलि कसको सक्ने हो? अब त सक्न सक्न आँटिहाल्यो नि सबैको। भोलि सपनाको सबैको सक्न आँटिसक्यो। अब यहाँ मेलोले नपुगेर यहाँ जोत्दैछन् फेरि। यति जोतिसक्न बाँकी रहेछ। ल को अनि सुर्ना सार गइहालेर भरे अनि उनीहरू अर्कै मेलो गइसकेको थियो भने। ए अर्को पनि गोरु झार्दैछ अरुणले गोरु नार्नलाई। हाम्रोतिर चाहिँ ढिलो ढिलै गरिन्छ। त्यो राँगा त किन तनक्कै परेको त हौ? बेसी झारेर चिल्लो भएछ। म पनि पर्मा लाउन आएको नि त, पर्मा लाएर जाने हो आज। हो अरू वरुणले जे होस् पर्मा चाहिँ थुप्रै लाउनु भएको रहेछ है। यसमा चाहिँ झार रहेनछ र खुन्न सजिलो। आली त यो काँस भएकोमा त साह्रो छ नि हौ। कोदाली चाहिँ लाग्नै चाहियो। दोब्रिन्छ। यो समामा चाहिँ यसरी माटो लगाइराख्नुपर्छ हाम्रो चाहिँ। पछि समाभन्दा ठुलो खुट्टा, हाम्रो बुहारीको चाहिँ समाभन्दा ठुलो खुट्टा छ।
यहाँ हाम्रो वरुण भन्दा तास्नु हुँदैछ। उता ए नाना माइली थुप्रो हुन्छ, के हो सपना पूजा के के हो सबैजना छ। के के अरे जान्दिनँ ए सरू के के हो सबै रहेछ।
मिलन सरू।
नान माइली, नाना माइली अझै पनि तगडा हुनुहुन्छ। लु हेलो गाइजहरू, हामी चाहिँ यी आली हित्ता तास्दैछौँ है। यी यहाँ त झार छैन र सजिलो छ। बेसी झरेको, बेसीमा पर्मा लाउनु पर्यो नि यहाँ भान्जासँग। भान्जा बुहारीलाई पर्मा लाएर चाहिँ अब म पनि धान रोप्ने हो। यसरी तास्छौँ हामी चाहिँ। कतितिर त धान रोपिसक्यो हो। हामी चाहिँ अब असार 15-20 देखि मात्रै रोपिन्छ है। अगुवा साउन अन्तिमसम्म रोपिन्छ। हेर्नु होला काम गरेको यहाँ। सबैतिर घुमाइदिनु न।
कमलै छ। कस्तो मजाको देखिँदो रहेछ।
हेतालेहरू भरे अमृतलाई किबाङलाई देखाउनु परेन। अस्ति ढाडे बजारमा चाहिँ ड्युटी त घर पुग्यो कि भनेर कमेन्ट गरेको।
ल ल एकछिन।
केले खन्नु नि त, हातमा कोदालै छैन।
हौ। 8:30 हुनु आँट्यो। लु पञ्चे भाइ राम्ररी। हाम्रो भान्जा बिचरा खन्दा खन्दा थाक्नुभयो।
अल्छे यो चाहिँ, यो त्यो अल्छे। त्यो अल्छे।
ए फटा चाहिँ नबोल्ने है फेरि यहाँ।
फटा हुँदैन बोल्नु। भिडियो पारेको भएर हो क्या नेवाले राम्रो ताक्नु।
ट्याप्पै युट्युबमा पो हाल्ने हो त अब। हजुर। अँ लाइभ। तिमी
ल।
ल।
हामी चाहिँ यहाँ मेलोमा छौँ, हामी मेलोमा। लु खन्दै हिँड्नु। ल। यता यति उता कति काटिसक्यो, थुप्रै पो काटिसकियो त बिहान। अब त छुट्टी हुने नै बेला हुन आँट्यो होला। बिहान 5 झुसमुसमै अँध्यारोमै बेला भएको। काम गराइ बेसीमा जे होस् राम्रो छ। अब यति जोत्न पनि बाँकी नै छ। छुट्टी भएको हो? अबुई, दिउँसो कहाँ जाने? आज छुट्टी भइसक्यो अब। आम्मा, साढे धेर पनि भयो होला।
स्कुल जान्छ होला नि।
स्कुलैहरू होला। अनि सबै उँभो पो लाग्यो त। ए ल, छुट्टी भयो अब हाम्रो मेलो। ल बाई।